केपी शर्मा ओलीले यो चाहिँ हात हल्लाको ठाउँ भनेर पनि चिन्छन् धेरैले। यो चाहिँ कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ हात हल्लाउँदै बिदाई गरेको ठाउँ हो जस्तो लाग्छ सम्भवतः। यो भित्र चाहिँ कुर्सीको नाममा, टेबलको नाममा, सोफाको नाममा एक टुक्रा केही पनि बाँकी छैन। दुधको प्याकेट हो भन्ने कुरा हामी सहजै दुधको प्याकेट, यो चाहिँ दुधको प्याकेट रहेछ। त्यो दिन पनि चिया पिउन नपाउँदै आफन्तहरूले भनौँ, आएका आफन्तहरूले वा केपी ओलीले नै हुनसक्छ कि, र चिया पिउन नपाउँदै यो दुध खान नपाउँदै चाहिँ आगजनी भएको रहेछ। केपी शर्मा ओली लगायत उहाँहरूको आफन्तहरू आउँदाखेरि चाहिँ यो खाने भाँडाकुँडा हुनुपर्छ। त्यसै गरी यो खाएको थाल पनि धुन नपाउँदै यहाँ युवाहरू पुगेको अनुमान हामी यसरी नै लगाउन सक्छौँ। सम्भवतः जम्मै भाँडाकुँडाहरू पनि यहीँ राखिएको अवस्था छ। यसो हेर्दाखेरि चाहिँ झन्डै झन्डै एक दर्जनभन्दा पनि बढी थालहरू चाहिँ धुन नपाउँदै युवाहरूले प्रवेश गरेको जस्तो देखिन्छ। यसो हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीको चाहिँ यो एक्सर्साइज परिवारले नै यो एक्सर्साइज गर्ने ठाउँ हो जस्तो लाग्छ। अहिले चाहिँ पुरै जलेर खरानी खरानी भएको छ। चिउरा, बदाम लगायत यहाँ जम्मै छरिएको छ। सम्भवतः यसमै राखेको हुनुपर्छ। हो, यो चाहिँ आगो निभाउने जस्तो देखिन्छ, हो त्यही हो। अनि आगजनी भइहाल्यो भने यसले पनि काम गरेन। त्यो दिन चाहिँ युवाहरूको आन्दोलनले पुरै ध्वस्त पारेको अवस्था चाहिँ। भाँडाकुँडाहरू यहाँ पनि हरेक कोठाहरूमा भाँडाकुँडाहरू, त्यो पनि कालो कालो जलेर केही बाँकी छैन, यस्तो अवस्था छ। 4 जति घर रहेछन् यहाँनिर चाहिँ सबै घरमा क्षति पुगेको छ, पूर्ण रूपमा जलेर ध्वस्त नै भएको छ। त्यसै गरी उता पछाडितिर पनि अन्य घरहरूमा पनि अलिअलि क्षति पुगेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दर्शकहरू, यति बेला हामी बालकोट स्थित नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास अगाडि छौँ। यहाँबाट चाहिँ सिधै भित्र जाने बाटो, यो चाहिँ गेट। अहिले चाहिँ यहाँ मान्छेहरूको चाहिँ विशेष गरेर निकै घुइँचो छ। भित्रतिर चाहिँ घर पूर्ण रूपमा जलेर पूर्ण रूपमा क्षति भएको छ। घरभित्र चाहिँ एउटा केही पनि बाँकी छैन भनौँ, पानी पिउने एउटा गिलासदेखि लिएर चिया पिउने कपसम्म पनि केही पनि बाँकी छैन, पुरै जलेर खरानी भएको छ। यो चाहिँ हामी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासको यो दृश्य देखाइरहेका छौँ। विशेष गरेर यहाँ चाहिँ पूर्ण रूपमा जलेर खरानी भएको छ। भित्रको अवस्था हामीले तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ यहाँ के कति क्षति भएको छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई हरेक सबै लगभग 2, 3, 4 घरको कोठा कोठामा के भएको छ भनेर देखाउनेछौँ। तपाईँले देखिराख्नु भएको छ पुरै जलेर खरानी भएको छ र विशेष गरेर यो चाहिँ सायद प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यो एक्सर्साइज परिवारले नै यो एक्सर्साइज गर्ने ठाउँ हो जस्तो लाग्छ। अहिले चाहिँ पुरै जलेर खरानी खरानी भएको छ, केही पनि छैन यहाँ। पुरै अहिले चाहिँ सिसाहरू छ, अलिअलि हिँड्न पनि गाह्रो हुने खालको छ। तपाईँ देखिराख्नु भएको छ, यो चाहिँ जिम गर्ने ठाउँ जस्तो देखिन्छ, एक्सर्साइज गर्ने ठाउँ जस्तो देखिन्छ। अहिले चाहिँ पुरै जलेर खरानी छ। यहाँ चाहिँ हिँड्नै पनि निकै हम्मे हम्मे पर्ने खालको छ। यतातिर पनि यो सायद लगभग पुरै नै त्यस्तै पुरै परिवारले भनौँ यो एक्सर्साइज गर्ने ठाउँ जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। तर पुरै सिसा बाहेक यहाँ केही छैन, जलेर पुरै खरानी भएको दृश्य तपाईँ भित्र पनि देख्न सक्नुहुन्छ। यहाँ पनि पुरै एक्सर्साइज गर्ने यो मलाई लाग्छ यो तल सबैभन्दा तलको तलमा चाहिँ पुरै यो पुरै परिवार आफन्त जम्मै आएर यो एक्सर्साइज गर्ने ठाउँ हो कि जस्तो लाग्छ। यहाँ अहिले चाहिँ खरानी बाहेक केही पनि छैन। भनौँ अहिले चाहिँ यहाँ पुरै खरानी छ, यो नाम निशानी केही पनि छैन यहाँनिर चाहिँ। र त्यसै गरेर आज हामी विशेष गरेर तपाईँलाई पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवासको अवस्था देखाइरहेका छौँ, जुन अस्ति मात्रै युवाहरूको आन्दोलनका क्रममा चाहिँ आगजनी भएको थियो र त्यसपछि चाहिँ अहिले यो पुरै लगभग जलेर खरानी भइसकेको अवस्था छ। अहिले हिँडडुल गर्न पनि नसकिने अवस्था छ। यहाँ चाहिँ सिसा बाहेक केही पनि छैन। झट्ट हेर्दाखेरि चाहिँ यो पुरै जिम गर्ने, एक्सर्साइज गर्ने लगायत ठाउँ जस्तो देखिन्छ, तर ठ्याक्कै छुट्याउन सक्ने अवस्था छैन। यसो हेर्दाखेरि चाहिँ त्यो अनुमान सहजै लगाउन सकिन्छ। दर्शकबिन, यति बेला हामी बालकोट स्थित पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवासको यो दृश्य देखाइरहेका छौँ। अस्ति मात्रै जेनजीले गरेको आन्दोलनका क्रममा यो घरमा आगजनी भएको थियो। यो पुरै घरको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले चाहिँ पुरै जलेर चाहिँ भनौँ पुरै एकदमै ठुलो क्षति भएको छ, अर्थात् जलेर चाहिँ हरेक ठाउँमा सबै पूर्ण रूपमा क्षति भएको देखिन्छ। अब यो चाहिँ अवश्य यसबाहेक केही पनि देखिँदैन र तपाईँलाई हामी विशेष गरेर हरेक ठाउँहरूको यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूलाई कहाँ के छ, कुन कोठामा कस्तो के रहेछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यो निजी निवासको दृश्यहरू हामी देखाइरहेका छौँ। र विशेष गरेर हिँड्नै नसक्ने अवस्था छ, तोडफोड पुरै भएको छ। यहाँ चाहिँ सिसा बाहेक अरू केही पनि छैन, सिसा, ढुङ्गा, इँटा यो पनि देखिराख्नु भएको छ तपाईँले। पुरै जलेर खरानी छ यहाँ पनि। त्यसै गरेर यहाँ भाँडाकुँडाहरू पनि देखिन्छन् के के यहाँ पुरै जलेर खरानी भएको जस्तै छ स्थिति छ। यहाँ चाहिँ पुरै तोडफोड, सम्भवतः यतातिर जानै सकिने स्थिति पनि छैन। यो यदाकदा हेर्दाखेरि चाहिँ भान्सा जस्तो हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था छैन। यो चाहिँ एकदमै जलेर पनि पुरै त्यस्तै तोडफोड, यो आगजनी जलेर भन्दा नि तोडफोड धेरै भएको देखिन्छ। यहाँ चाहिँ पुरै चाहिँ हामी हिँड्नै नसक्ने खालको छ हरेक ठाउँहरूमा। यहाँ ढुङ्गा, इँटा, सिसा बाहेक केही पनि छैन, हिँड्न पनि हम्मे हम्मे हुने खालको छ। यो देखाइ भाँडाकुँडा तपाईँले देखिराख्नु भएको छ। यहाँ जम्मै भाँडाकुँडाहरू तोडफोड यहाँनिर तपाईँले देखिराख्नु भएको छ। जस्तो यहाँनिर भाँडाकुँडाहरू पनि यहाँ सबै फालिएको छ। त्यसै गरेर हाम्रो यहाँ झन्डा झन्डै हिँड्नै सक्ने अवस्था पनि छैन। विशेष गरेर सिसा, त्यसै गरी भाँडाकुँडाहरू फुटालेर चाहिँ पुरै आगजनी त छँदैछ, त्यसमाथि यो तोडफोड पनि भएको रहेछ। र त्यसै गरेर यो चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था नै छैन। यहाँ के थियो, कस्तो थियो भन्ने कुरा पनि हामीले कुनै कुनै ठाउँ त यस्तो छ कि अनुमानसम्म पनि लगाउन सकिँदैन कहाँ के थियो, किनकि यो अहिले चाहिँ पुरै ध्वस्त नै भएको छ भनौँ। यो भित्र चाहिँ के छ, कस्तो थियो यो भन्नै सकिने अवस्था छैन। त्यसै गरी हामी यो हरेक कोठा कोठाका दृश्यहरू देखाइरहेका छौँ। यहाँ पनि तपाईँले देखिराख्नु भएको छ। विशेष गरेर चाहिँ सम्भवतः यो के थियो के थियो अनुमानै लगाउन पनि गाह्रो हुने खालको छ। टुटफुट भएर यहाँ ढोकाहरू तपाईँले यो उँभो लाग्नै नसक्ने भनौँ यस्तो स्थिति छ कि मान्छेले हिँड्न नसक्ने, काहीँ काहीँ हुने खालको छ। यो दृश्य तपाईँले देखाइरहेका छौँ हामी। दर्शकबिन, यति बेला हामी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित यो निजी निवासको दृश्य देखाइरहेका छौँ। जस्तो अस्ति मात्रै युवाहरूको प्रदर्शनका क्रममा यहाँ चाहिँ आगजनी भएको थियो र यसमा चाहिँ पूर्ण रूपमा क्षति भएको देखिन्छ। यहाँ चाहिँ लगभग अब यो जस्तो पुरै चाहिँ उभै नलाग्ने खालको स्थिति छ। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ र जलेर पुरै सरसामानहरूदेखि लिएर जम्मै खरानी भएको छ। त्यसै गरेर यहाँ कापी किताबहरू पनि जलेको यहाँ देखिराख्नु भएको छ र जम्मै कुरा अब के पनि यहाँ बाँकी छैन। त्यसै गरेर हामी चाहिँ तपाईँहरूलाई आज चाहिँ विशेष गरेर अब यो युवाहरूले आन्दोलनपछि चाहिँ यहाँ आगजनी गरेका थिए र त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासको यो अवस्था देखाइरहेका छौँ। यहाँ पनि पुरै भनौँ तोडफोड, त्यसै गरी जलेर खरानी भएको र चिन्नै नसकिने खालको पनि छ। त्यसै गरेर झट्ट चिन्न पनि गाह्रो गाह्रो हुने खालको यो हेर्दाखेरि चाहिँ कस्तो कस्तो चिन्नै नसकिने खालको छ। भाँडाकुँडाहरूदेखि लिएर जम्मै सिसै सिसा छ, लगभग हरेक कोठामा सिसै सिसा छ। तपाईँलाई हामी यो देखाइरहेका छौँ। यहाँ चाहिँ त्यसै गरी यहाँ पङ्खाहरू पनि देखिन्छ। यहाँ चाहिँ अरू त खालि त्यो चाहिँ हल्का यो हो है भन्ने खालको अलिक कुनै कुनै ठाउँमा नाम निशान छ। यहाँ अहिले अझै पनि आगोको धुवाँ आइरहेको छ यहाँ। र त्यसै गरेर चाहिँ अरू पूर्ण रूपमा लगभग लगभग जलेर चाहिँ पुरै भनौँ सखाप छ। यो के थियो कस्तो थियो भन्ने चाहिँ अब कल्पनै गर्न नसकिने खालको स्थिति छ। हामी तपाईँहरूलाई यो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो निजी निवासको दृश्य देखाइरहेका छौँ। यतातिर चाहिँ भान्सा रहेछ। अब हामी भान्सामा प्रवेश गऱ्यौँ। हुन त तल पनि यस्तै यस्तै थियो, तर यहाँ चाहिँ भाँडाकुँडा सबै हेर्दाखेरि हो यही हो भन्न सक्ने खालको छ। यहाँसम्म पनि युवाहरू पुगेको हामी अनुमान लगाउन सक्छौँ। त्यसै गरी तोडफोड छेद विच्छेद अवस्थामा छ। यो चाहिँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोटको निजी निवासको दृश्य हो। त्यो अहिले चाहिँ हामी यो भान्सा कोठाको दृश्य देखाइरहेका छौँ। लगभग लगभग यहाँ चाहिँ सबै भाँडाकुँडाहरू त तल माथि तल माथि तोडफोड गरेर फालिएको अवस्था छ। यहाँ चाहिँ अब यहाँ लगभग केही पनि बाँकी छैन, सबै केही पनि बाँकी छैन। अलिअलि बाँचे कुचेको भनेको यति मात्र हो, अरू चाहिँ पुरै सखाप छ। त्यसै गरेर हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई के छ कस्तो छ यहाँको अवस्था वस्तुस्थितिबारे पनि हामी जानकारी गराइरहेका छौँ तपाईँहरूलाई। यो चाहिँ भाँडाकुँडाहरू सम्भवतः केपी शर्मा ओली लगायत उहाँहरूको आफन्तहरू आउँदाखेरि चाहिँ यो खाने भाँडाकुँडा हुनुपर्छ। त्यसै गरी यो खाएको थाल पनि धुन नपाउँदै यहाँ युवाहरू पुगेको अनुमान हामी यसरी नै लगाउन सक्छौँ। सम्भवतः जम्मै भाँडाकुँडाहरू पनि यहीँ राखिएको अवस्था छ। यसो हेर्दाखेरि चाहिँ झन्डै झन्डै एक दर्जनभन्दा पनि बढी थालहरू चाहिँ धुन नपाउँदै युवाहरूले प्रवेश गरेको जस्तो देखिन्छ। यसो हेर्दाखेरि चाहिँ यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। त्यसै गरेर यहाँ चाहिँ हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। खासमा त खुट्टा राख्नै नसक्ने स्थिति छ, पुरै सिसै सिसा सिसै सिसा हरिबिजोग छ। त्यसै गरेर हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। र हामी आज चाहिँ विशेष गरेर यो चाहिँ दुधको प्याकेट हो भन्ने कुरा हामी सहजै दुधको प्याकेट, यो चाहिँ दुधको प्याकेट रहेछ। त्यो दिन पनि चिया पिउन नपाउँदै आफन्तहरूले भनौँ, आएका आफन्तहरूले वा केपी ओलीले नै हुनसक्छ कि, र चिया पिउन नपाउँदै यो दुध खान नपाउँदै चाहिँ आगजनी भएको रहेछ। त्यसै गरेर यहाँ चिउरा, त्यसै गरेर हामी चाहिँ चिउरा बदाम लगायत यहाँ जम्मै छरिएको छ। सम्भवतः यसमै राखेको हुनुपर्छ अनि यसमा राखेको र यो चाहिँ पुरै यो चाहिँ त्यो जलेको रहेछ र युवाहरूले चाहिँ फालेको पनि रहेछन्। र त्यसै गरेर अझ हामी तपाईँलाई हरेक ठाउँमा के छ कस्तो छ भन्ने देखाइरहेका छौँ। यो घरभित्रको अवस्था र यहाँ पनि हेर्नै नसक्ने अवस्था छ। यहाँ पुरै जलेर सिसै सिसा, यो चाहिँ एउटा कोठाबाट अर्को कोठा चाहिँ आँखा बन्द गरेर पनि यो हामी अब यताउता जान सक्ने अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ पुरै जलेर सम्भवतः यो चाहिँ ठ्याक्कै यो चाहिँ हो एसीको डिब्बा हो। यो चाहिँ एसीको डिब्बा, यो पुरै यो पनि फालेर पुरै जलाएर चाहिँ केही छैन, अब एसीको डिब्बा भन्न लायक अवस्थै छैन। त्यसै गरी यो चाहिँ ओहो केपी शर्मा ओलीले यो चाहिँ हात हल्लाको ठाउँ भनेर पनि चिन्छन् धेरैले। यो चाहिँ कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ हात हल्लाउँदै बिदाई गरेको ठाउँ हो जस्तो लाग्छ सम्भवतः। त्यसै गरेर यहाँ चाहिँ अब यहाँ पानीको जार पनि रहेछ, हेरिहालौँ। पानीको जारको अवस्था पनि यस्तो छ, लगभग अब चाहिँ केही पनि बाँकी छैन। एउटा राम्रो एउटा गिलास पानी पिउने गिलास पनि भेट्टाउन हम्मे हम्मे छ। यो चाहिँ चिया पिउने कप हुनुपर्छ। यो चाहिँ यसको पनि यस्तै छ, हरिबिजोग अवस्था छ। त्यसै गरेर यो चाहिँ झ्यालमा लगाउने जाली हुनुपर्छ, यो चाहिँ यो पनि पुरै छ। त्यसै गरेर हामी तपाईँलाई देखाइरहेका छौँ। यो भित्रको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। यो भित्र यो चाहिँ बाथरुम रहेछ, यहाँ पनि पुरै तोडफोड, जानै नसक्ने स्थिति छ। यो भित्र हामी पस्न हम्मे हम्मे नै छ, पुरै तोडफोड भएर चाहिँ केही पनि बाँकी छैन। यहाँ पनि त्यस्तै अवस्था छ, यहाँ खरानी खरानीमा बाहेक केही पनि छैन। त्यसै गरेर हामी अब योभन्दा माथितिर के छ त्यो पनि जम्मै देखाऊँ। त्यसै गरेर यहाँ चाहिँ पुरै भनौँ जल र खरानी भएको छ। यो कापी किताबहरू पनि हुनुपर्छ सम्भवतः यसमा चाहिँ। त्यसै गरेर अब हामी चाहिँ तपाईँहरूलाई माथितिरको दृश्य देखाउने जमर्को गरिरहेका छौँ। यति बेला हामी नेकपा माओवादी केन्द्रका नेपाल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निजी निवासमा छौँ। यहाँ माथि जानै सक्ने अवस्था छैन, तपाईँ देखिराख्नु भएको छ, पुरै जानै सक्ने अवस्था छैन। र निजी निवासको अवस्था के छ भनेर चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ पनि बाथरुमको हरिबिजोग नै छ जलेर पुरै। त्यसै गरेर यहाँ पनि ग्रिलदेखि लिएर केही पनि बाँकी छैन, लगभग लगभग केही पनि बाँकी छैन। एउटा भाँडाकुँडाको नाममा एउटा राम्रो चिया पिउने कप, पानी पिउने गिलाससम्म पनि भेट्टाउन हम्मे हम्मे छ। अरू त अरू फलाम फलाम नै यहाँ छेद विच्छेद भएको अवस्था छ। त्यसै गरेर यहाँ चाहिँ ठ्याक्कै अनुमान समेत लगाउन नसक्ने स्थिति छ। यो के को भाँडाकुँडा हो भन्ने कुरा नि हामी त्यसै गरी यहाँनिर पनि एसीको पुरै यो डिब्बा जलेको रहेछ, यहाँनिर पुरै छेद विच्छेद नै छ, अब केही पनि छैन बाँकी। त्यसै गरेर भित्र पनि अब त पुरै चिरा चिरा परेको छ। त्यसै गरेर यहाँ पनि एसीका डिब्बाहरूदेखि लिएर जम्मै भाँडाकुँडाहरू, यो चाहिँ सम्भवतः दही दुध राख्ने भाँडाकुँडाहरू हुनुपर्छ। सबैको चाहिँ जलेर पूर्ण रूपमा चाहिँ यस्तो छ। अनि यहाँ भात पकाउने दाल पकाउने कुकरको अवस्था यस्तो छ, तपाईँ देखिराख्नु भएको छ, यस्तो छ। त्यसै गरी अब दाल तरकारी खाने यो यसको चाहिँ अवस्था यस्तो छ, देखिराख्नु भएको छ। लगभग केही पनि बाँकी छैन, यस्तो छ अवस्था, देखिराख्नु भएको छ तपाईँले। त्यसै गरी यो पनि एसीको हिटर, यो चाहिँ हिटरको अवस्था यस्तो छ। अब यसले तातो चिसो केही पनि दिने स्थिति देखिँदैन, त्यो चाहिँ लगभग लगभग होइन सबै सखाप छ। त्यसै गरेर यहाँ ठ्याक्कै भन्न सक्ने अवस्था नै छैन, यो के हो न पनि हामी अनुमान लगाउन गाह्रो भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यतातिर चाहिँ पुरै जलेर खरानी छ, केही पनि बाँकी छैन। मैले फेरि पनि दोहोऱ्याएँ, एउटा चिया पिउने कपसम्म बाँकी छैन। त्यसै गरेर केही पनि छैन यहाँ बाँकी। यहाँ पुरै यो झट्ट हेर्दाखेरि यो बैठक हल जस्तो देखिन्छ, तर यो भित्र चाहिँ कुर्सीको नाममा, टेबलको नाममा, सोफाको नाममा एक टुक्रा केही पनि बाँकी छैन। देखिराख्नु भएको छ, यहाँ केही पनि बाँकी छैन। यो झट्ट हेर्दाखेरि के हो के हो अनुमान लगाउन नि गाह्रो हुने खालको छ, यहाँ केही पनि छैन। यहाँ चाहिँ पुरै सखाप छ, खरानी खरानी मात्रै छ। र त्यसै गरेर हामी तपाईँले देखाइरहेको छौँ यहाँ भाँडाकुँडाहरू चाहिँ जम्मै ठाउँ ठाउँमा टुटेर हिँड्न पनि गाह्रो भइरहेको छ। त्यसै गरेर यो चाहिँ आगो निभाउने हो, यो चाहिँ आगो निभाउने जस्तो देखिन्छ, हो त्यही हो। अनि आगजनी भइहाल्यो भने यसले पनि काम गरेन। त्यो दिन चाहिँ युवाहरूको आन्दोलनले पुरै ध्वस्त पारेको अवस्था छ। भाँडाकुँडाहरू यहाँ पनि हरेक कोठाहरूमा भाँडाकुँडाहरू, त्यो पनि कालो कालो जलेर केही बाँकी छैन, यस्तो अवस्था छ भाँडाकुँडाहरूको। अनि वरपरका एक दुई घरहरूमा क्षति पुगेको छ र यहाँ चाहिँ केही पनि बाँकी छैन। ढुङ्गा, माटो, इँटा अनि भाँडाकुँडा टुटेका टुक्राहरू र सिसा बाहेक यहाँ केही पनि छैन। दर्शकबिन, यति बेला हामी बालकोट स्थित नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ पुरै जलेर खरानी भएको छ, केही पनि भाँडाकुँडाहरू बाँकी छैनन्। यहाँ भएका लगभग ड्रमदेखि लिएर जम्मै कुराहरू, गाडीदेखि लिएर मोटरसाइकलदेखि लिएर जम्मै जलेर खरानी टुक्रा टुक्रा छेद विच्छेद अवस्थामा चिन्नै नसकिने अवस्था छ। अझै पनि त्यहाँ तपाईँले देखिराख्नु भएको छ धुवाँ निस्किरहेको छ र यो चाहिँ पूर्ण रूपमा क्षति छ। र केपी शर्मा ओलीको चाहिँ निजी निवासहरू विशेष गरेर धेरैले चिनेको चाहिँ 2-3 मात्रै भनेर, 2 जति भनेर भन्थे, तर खासमा हेर्दाखेरि चाहिँ 1 2 3 4 लगभग लगभग 4 जति घर रहेछन् यहाँनिर चाहिँ सबै घरमा क्षति पुगेको छ, पूर्ण रूपमा जलेर ध्वस्त नै भएको छ। त्यसै गरी उता पछाडितिर पनि अन्य घरहरूमा पनि अलिअलि क्षति पुगेको छ, आंशिक रूपमा क्षति पुगेको छ, तर यहाँ चाहिँ पूर्ण रूपमा लगभग जलेर ध्वस्त भएको छ। भित्र चाहिँ केही पनि बाँकी छैन। यहाँ पनि गाडी मोटरसाइकलदेखि लिएर जम्मै केही पनि बाँकी छैन, जलेर खरानी ध्वस्त भएको छ, लगभग चिन्नै नसक्ने खालको स्थिति छ। कुन गाडी हो, कुन मोटरसाइकल हो, के थियो भन्ने पनि यहाँ भन्न सकिने अवस्था छैन। भयो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।